नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले बिआरआई परियोजनाको बारेमा प्रष्ट रूपमा जनतालाई बुझाउन जरुरी रहेको बताउनु भएको छ। बिहिबार नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको बिआरआई वास्तविक र भ्रम विषयक अन्तर्क्रियामा बोल्दै महासचिव विप्लवले यस्तो बताउनु भएको हो। महासचिव विप्लवले बिआरआई परियोजनाको बारेमा विभिन्न कोणबाट टीका टिप्पणी हुने गरेको भन्दै यथार्थ कुरालाई जनतालाई बुझाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
यदि चीनले सैन्य दृष्टिकोण सहित नै हैन नेपालमा आफ्नो आर्थिक लगानी गर्न खोजेको हो, हैन नेपाललाई आफ्नो हाम्रो नेपालको जियो पोलिटिक्सबाट शक्ति केन्द्रसँग लड्नुको लागि मोर्चा बनाउन खोजेको हो भने त त्यहाँ हाम्रो समर्थन हुने कुरा, छलफल हुने कुरा भयो। होइन, यो नेपालको सार्वभौमिकतालाई ध्यान दिँदै असंलग्न परराष्ट्र नीति या चीनले नै भनेको पञ्चशीलको सिद्धान्त अनुसार हैन र अहिले प्रेसिडेन्ट सीले भने जस्तै चाइनाको विकासलाई मानव जातिसँग जोड्नको लागि र अझ हाम्रा जस्ता देशका जनतालाई त्यहाँको विकास र समृद्धि अनुसन्धानसँग जोडेर सँगसँगै यात्रा गर्नुको लागि अगाडि सारिएको प्रोजेक्ट हो भने त्यही रूपमा नै हामीले यहाँको नयाँ पुस्तालाई, बुद्धिजीवीलाई, व्यवसायीहरूलाई, जनतालाई बुझाउन जरुरी छ, ताकि अर्को गलत कुनै पनि गलत सम्झौता या कुनै पनि अर्को गलत खालको चाहिँ प्रवृत्तिको दबाबले अब सही खालका सम्झौता र हैन विषयहरूलाई पनि फेरि डाइभर्ट गर्ने, बङ्ग्याउने, भाँचकुच पार्ने, अपव्याख्या गर्ने र त्यसको मार पनि फेरि हामीले नै खेप्नुपर्ने भयो भने चाहिँ त्यो नेपालको लागि दुर्भाग्य हुन्छ। त्यसकारण हामीले भनेको के हो भने अहिले चाइनाले गरेको आधिकारिक व्याख्या नेपाली जनताले र नेपालका सबै पार्टीहरूले प्रारम्भिक अवस्थामा बुझेको कुरा र आज पनि हेर्दाखेरि प्रयोगमा कहीँ पनि त्यस्तो ठुलो समस्या नआएको बारेमा हामीले स्पष्ट गर्नुपर्छ, हुनुपर्छ भन्ने हाम्रो आफ्नो दृष्टिकोण छ।
उहाँले चीनले विकासलाई मानव जातिसँग जोड्नका लागि बिआरआई परियोजना अगाडि बढाएको रूपमा सुरुवाती चरणमा नेपालीको बुझाइ भएको भन्दै पछिल्लो समय बुझाइमा फरक पर्न थालेको बताउनुभयो।